साथीहरू गुड मर्निङ, नमस्कार। मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी चाउमिन बनाएर खान लागेको। यो चाहिँ चाउमिनको लागि मासु, भैँसीको मासु है। आज तपाईहरुलाई म चाउमिन बनाएको अनि खाएको भिडियो देखाउँछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला है त साथीहरू।
सब्सक्राइब।
यस्तै छ परदेशी जिन्दगी। ड्युटीबाट आयो, अलिअलि एक्सर्साइज गर्यो, अनि खाना बनायो, खायो, सुत्यो, फेरि फुत्त उठ्यो ड्युटीमा जाने। यस्तै छ हाम्रो जिन्दगी, होइन सुजन भाइ?
त्यही हो दाइ, हाम्रो अब के गर्ने, चलेकै छ परदेशी जिन्दगी नि गाई।
छुट्टी भनेको मेरो त महिनामा जम्मा दुईचोटि मात्रै हुन्छ। अनि दुईचोटि छुट्टी कसरी जान्छ थाहै हुँदैन, फिलिक्कै गएको जस्तो हुन्छ छुट्टी त।
आइ हुन्न,
घरमा भ्याकेसन जाँदा पनि त्यस्तै हुन्छ, 2 महिना फिलिक्कै गएको जस्तो हुन्छ।
त्यही हो दाइ।
मेरो महिनाको दुईचोटि छुट्टी पनि त्यस्तै हुन्छ साथीहरू, फिलिक्क गएको जस्तो हुन्छ। यो चाहिँ भैँसीको मासु हो, फ्रोजन पाइन्छ यहाँ चाहिँ। अरू फ्रेस पनि पाउँछ होला है भाइ?
पाउँछ दाइ, किन्न पर्ने सबै पाउँछ यता।
नहलाउँ ल।
एकचोटि चाहिँ फ्रेस ल्याएर खानु पर्ला है भाइ।
अँ दाइ, एकछिन अब त छुट्टी पाइदिउँ मस्तसँग, अलिक त टाइम दिएर खाना बनाउनु पर्छ दाइ।
हजुर, फ्रेस ल्याएर। ओहो, मैले त उता पो हाल्दैछु यार मासु त यार, डस्टबिनमा पो हाल्दैछु यार। कस्तो यार दिमाग पनि यार, खै
होइन दाइ, त्यस्तो हुन्छ कहिले काहीँ।
के भएको यार दिमाग कहिले गर्छ खै
यो चाहिँ हल्का कमेडी भयो दाइ।
हो।
हजुर,
ए यस्तो है दिमाग कहिले त यार के हुन्छ हुन्छ कि।
यो धेरै कामको प्रेसर भएर अलि दिमाग कहिलेकाहीँ त्यस्तै हुन्छ दाइ।
त्यही भएर नि होला भाइ।
हजुर हजुर।
अब यसलाई चाहिँ चट्ट फ्राई गरेर रातो बनाएर पट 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 भुटेर खानुपर्छ चाउमिनमा।
दाइ यो चाउमिन एकचोटि हेर्नु त, चाउमिन यो भएको कस्तो हो त भन्दा एकचोटि यो चेक गर्नु पऱ्यो तपाईँ हामी।
चाउमिनमा के के हाल? यो ठिक छ भाइ, ठिक छ ल, ओके छ, ओके छ भाइ।
ठिक छ है?
मलाई त नेपाल गएर कहिले भिडियोमा चाहिँ चट्ट भैँसी काटेर भुटुन बनाएर खाएको भिडियो हाल्न मन छ कि।
होइन, आउँछ दाइ, त्यसको पनि पालो आउँछ। धैर्यता हुनुपर्छ मान्छे भएपछि गाइस, धैर्यता गर्नुपर्छ, प्रतीक्षा गर्नु के हुन्छ।
हजुर। भाइ के अरे तेल छ भने फ्राइपेनमा हाल्नु, यसलाई अब पट पट दिनु,
छ यहीँ आफ्नो छ दाइ। ल म यसलाई ठाउँ भाडा दिइहालेँ दाइ।
यसलाई रातो।
पहिला यसलाई चाहिँ मजाले भुटेर रातो बनाएर हाल्नु पऱ्यो नि दाइ।
हजुर,
ऊ जस्तो बनाउनु पऱ्यो है, किमा बनाए जस्तो।
सही भन्नु, अलिक ठुलो खिमा, मसिनो किमा होइन, ठुलो किमा होइन।
अलि ठुलो किमा। ठुलो ठुलो किमा हजुर, मिडियम साइज होला।
एउटा पर पर गर्ने हुन्छ चाहिँ बल्ल चाउमिनमा मजा आउँछ। सुकुटी जस्तो बनाएर कि
अँ,
पुरा दिने हो नि त।
तर चाउमिनको र बफको कम्बिनेसन चाहिँ एकदम मिल्छ दाइ।
एकदम एकदम मोमो भयो,
एकदम बेस्ट कम्बिनेसन एभर भनिन्छ नि त।
मोमो भयो होइन।
हजुर।
ओहो खसी यार, यो त पखालेर खाउँ है साथीहरू है,
अँ ठिक छ, ठिक छ।
त्यो चाहिँ पखाला मिल्यो दाइ।
के हुन्न, पखालेपछि हुन्छ यार। त्यो पाउरोटी त अब मान्छेले त्यो खुट्टाले चेपेर बनाउँछ अरे होइन,
हजुर, त्यो
अँ दाइ त्यो
यो त हाम्रो ससेको त हो नि,
अब तल पनि साफ छ नि त, भर्खर सफा गरेर गएको, त्यही भएर खासै फोहोर छैन तल।
खाइदिने हो सब यस्तो महँगो परेको सामान चिजलाई होइन खानुपर्छ।
अँ, हजुर।
डह्रो मिठो स्पेसल बनाएर खानुपर्छ है साथीहरू, भाइहरू।
अनि अचार मोमो चाहिँ आएन अहिले।
के साथी भन्ने, मभन्दा भाइहरू नै छ, तर साथी जस्तै हो भाइहरू भयो भने।
साथीभाइ सब साथ। हजुर।
म चाहिँ अब म पनि, सुजन भाइ पनि, अनिल भाइ पनि जोसँग नि एडजस्ट गर्न सक्ने मान्छेमा हामी
मान्छेमा हामी
तपाईँ भनेको एकदम के हजुर, तरकारीको आलु जस्तै हो दाइ।
पर्छौँ। एकदम ह्युमन बिङ भएको कि।
तपाईँ जेमा नि मिल्ने कि जेमा नि मिसिन खोज्ने।
आलु
हजुर, तरकारीको आलु जस्तै कि जेमा नि मिसिने, नुन जस्तै।
नुन जस्तै होइन, जेमा मिसाउँदा पनि
हजुर, जेमा मिसाए नि भयो।
सही हुने हो हामी भनेको।
हजुर,
त्यही छ। हुन त फेरि आफूले आफूलाई फेरि त्यो राम्रो भन्दा नि अलिक राम्रो त सुनिँदैन होला,
त्यो पनि हो।
तर भयो नि भनिदिएको एकदम एकदम एकदम।
खै दाइ हल्का यसो म तेल
ए चट्ट भाँडामा तलबाट लिएर आउँछ है, ठुलो भाँडो चाहिँ।
तपाईँतिर ठुलो भाइले हो,
है गाइसहरू।
हजुर, म चाहिँ दाइको रेगुलर क्यामराम्यान।
अनिल भाइ चाहिँ मेरो क्यामराम्यान हो,
अनि अपकमिङ एडिटर नि भन्न पर्यो।
अपकमिङ एडिटर होइन।
हजुर
म चाहिँ के भन्छ, कार्यक्रम सञ्चालक,
हजुर, सुजन चाहिँ प्रोड्युसर।
म चाहिँ प्रोड्युसर
प्रोड्युसर हो। भाइ चाहिँ म्यानेजमेन्ट
हजुर, सबै हेर्ने।
म्यानेजमेन्ट।
हजुर,
प्रोड्युसर, के अरे प्रोड्युसर।
Event manager.
ल भाइ, यो तेल म पनि देखाइदिनु होला। तेल पनि यो तेलमा हामीले चाहिँ मजाले फ्राई गरेर पर पर गरी भुट्ने हो, दामी पाराले बनाएर खाने हो आज, पुरा धित मर्ने गरी खाने हो।
कुनै दिन हाम्रोमा नि आउनु दाइ, तपाईँ अनि सुजन भयो।
त्यो भइहाल्छ नि किन दिन
कुनै दिन भइहाल्छ नि, बसिन्छ थुप्रै दिन, कुनै दिन आउनु होला उता नि।
भइहाल्छ नि भाइ। त्यसको लागि दाजुभाइहरू मिल्ने खाने त हो नि।
हजुर, त्यही त,
रमाइलो गर्नु पऱ्यो नि त परदेशको ठाउँमा है गाइस।
चाउमिन पनि देखाइदिनु। यो कति कति प्याकेटको चाउमिन हो भाइ?
यो दाइ 4 प्याकेट दाइ, हामीसँग अझ एउटा प्याकेट चाहिँ उता रिमेनिङ छ, किनकि हामीलाई अहिले यसले नपुग्ला जस्तो यो सकेर चाहिँ हामी फेरि नयाँ बस्छौँ गाइस।
हो हो, पुग्छ होला भाइ, धेरै खाने केटाहरू,
र आज हाम्रो हल्का यता पुग्छ दाइ, धेरै छन्।
त्यतिले पुग्छ दाइ।
केटाहरू खाने रहर मात्रै गर्छ, तर धेरै खाने केटा।
त प्रायः जस्तो त्यो ओइली फुड खासै डाइजेस्ट पनि हुन्न कि। हजुर,
हो हो भाइ,
कहिलेकाहीँ रमाइलोको लागि हजुर खाइन्छ।
हजुर हजुर। गेट टुगेदर गरिन्छ, खाइन्छ, रमाइलो गरिन्छ।
हजुर हजुर,
यस्तो त हाम्रो परदेशी जिन्दगी गाइस।
यहाँ दाजुभाइ भने नि सबै हामी नै हो कि दाइ।
दाजुभाइ फ्यामिली हामी सबै हामी नै हो,
हाम्रो फ्यामिलीले यहाँ
हजुर,
मिलिजुली यस्तै गर्दै दिन कटाइरहेछौँ, नत्र
त्यही त,
गाह्रो हुन्थ्यो हामीले।
गाह्रो हुन्छ नि होइन, फ्यामिलीको
अनि
गाह्रो हुन्छ नि त।
यादहरू धेरै आउँछ,
हजुर, यहाँ
एकदमै धेरै याद आउँछ है फ्यामिलीको चाहिँ।
त्यही त।
ल मैले अब यसलाई पुवार पुवार्दै भुट्छु है गाइस।
बबाल भयो दाइ, बबाल काम आयो।
है गाइस, खाने भए आउनु होला,
तपाईँहरूलाई पनि इन्भाइट छ गाइस।
इन्भाइट छ।
ल पनि हाम्रो त्यहाँ छ है।
ल
अर्कै अब हामी चाहिँ गाइस अब बन्दकोपी, प्याज, खुर्सानी काटेर हामी यो काट्नु
हजुर हजुर
अनि
लाग्छौँ। त्यसपछि हाम्रो रेसिपी हुन्छ आज।
गाजर पनि हाल्नु पर्यो।
सबै अहिले तपाईँहरूलाई हामीले देखाउँछौँ, सबै बनाएको रेसिपी छ, हामी भिडियो हाल्छौँ गाइस।
हजुर
नयाँ हुन्छ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँको साथीहरूलाई पनि भनिदिनु होला कि हाम्रो कान्छा फ्रम गोर्खाको नयाँ भ्लग आएको छ, नयाँ युट्युब च्यानल आएको छ, सब्सक्राइब गर्नु होला भन्नु गाइस। Thank you.
यो चाहिँ बेस्ट पार्ट भयो भिडियोको।
हजुर
दाइको रेसिपी चाहिँ मलाई एकदमै मनपर्छ। हिजोको रेसिपी एकदम मन परेको थियो दाइ तपाईँको, त्यही भएर फेरि आज आएको दाइ म खान।
हो। हिजोको फ्रेस चिकन कस्तो लाग्यो मेरो भाइलाई?
दामी लाग्थ्यो दाइ, त्यही भएर त आज बानी पऱ्यो फेरि आएको म।
मैले मेरो भाइ अलिक दुब्लो छ, चट्ट मिठो मिठो बनाएर खेलाएर मोटो बनाउने मेरो रहर हो।
हजुर हजुर दाइ, आफू जस्तो बनाउन खोज्नुभएको। हजुर, आफू जस्तो, तपाईँ जस्तै।
म भनेको एकदम फिट एन्ड फाइन छु, त्यस्तो लाग्छ है।
हजुर। होइन, त्यसो होइन, तपाईँ रेगुलर एक्सर्साइज गर्नुहुन्छ नि त, अनि डाइट मेन्टेन गर्नुहुन्छ, पानी बढी पिउनुहुन्छ तपाईँले, केही त्यसो नसालु पदार्थहरू खानुहुन्न तपाईँले।
के? हजुर बियर चाहिँ कहिले कसो खान्छु मैले,
बियर चाहिँ राम्रै हो।
जल्दी आयो त।
बियर चाहिँ कहिले कसो खान्छु, रोक्यो भने
त्यो राम्रो हो, किडनीको लागि राम्रो हो, फिल्टर गर्छ किडनी।
हजुर
किडनीमा स्टोन केही छ भने फिल्टर गर्छ।
हजुर हजुर हजुर, अरू त खान्न, त्यही बियर मात्रै।
अरू खाना नि भएन। हजुर
अनि गाउँघरको गाउँतिरको त्यो निगान हुन्छ नि भाइ, त्यो पनि खान्छु,
हजुर दाइ, त्यो पनि ठिकै हो दाइ, त्यो शरीरको लागि एकदम हो कि दामी हुन्छ त्यो चाहिँ।
दामी हुन्छ क्या। ए निगार खायो भने त यस्तो दामी हुन्छ
त्यसले चाहिँ धेरै जसो रोग फाल्छ भन्ने मैले सुनेको थिएँ कि।
निगारले।
हजुर हजुर हजुर।
बियर जस्तै हो भाइ, ढिलो लाग्छ, बेसरी पछिसम्म लाग्छ निगार।
त्यो चाहिँ एकदम प्योर अर्ग्यानिक गाउँको गाउँघरमा पाइने।
गाउँको अर्ग्यानिक पनि हो, अनि औषधि हुन्छ क्या भाइ त्यसले चाहिँ, त्यो औषधि हुन्छ
हजुर। औषधि हुन्छ।
दाइ, अनि हामी थुक्पा बनाउने नबनाउने? थुक्पा बनाउन मैले चनाचुर भिजाएको छु गाइस।
हो।
यो चाहिँ हामीले उसको लागि चाहिँ
थुक्पा खाने हो र भाइ?
के त के गर्ने, म यो छ नि त, यो चाहिँ अचारको लागि गाइस टमाटर।
हो हुन्छ। ओ हमारा दोस्त फ्रम पाकिस्तान,
ओ हमारा दोस्त पाकिस्तान से
ये सारी चीज़ें
क्या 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 कुछ बोलो आप पाकिस्तान।
कुछ बोलना चाहेंगे आप?
कुछ बोलना चाहता है हमारा न्यू यूट्यूब चैनल में
हाँ हाँ
बस यही बोलना चाह रहा हूँ कि माशाल्लाह काफ़ी अच्छी कुक लगे हुए हैं यहाँ पर, अच्छी कुकिंग हो रही है और देख के बड़ा मज़ा आ रहा है जी।
हाँ,
Very nice, very nice,
okay जी।
आपका वॉइस में बेस है एकदम।
thank you so much.
आपका रूम किधर है अभी?
हाँ, ये सामने वाला
ये इधर है। अच्छा, कौन कौन है इधर अभी आपका रूम?
मैं हूँ और है और दो और हैं साथ में, क्या गया
अच्छा, वो साकिब किधर गया?
वो नीचे है, नीचे है।
नीचे है। अच्छा,
बस व्लॉगिंग हो रही है जी।
हाँ, ब्लॉगिङ बना रहा है, मेरा यूट्यूब चैनल है।
ब्लगिङ दाइको युट्युब च्यानल होइन?
Very nice,
हाँ, आप भी वो लाइक करो, कमेंट, सब्सक्राइब कर दो।
सब्सक्राइब करो,
ज़रूर ज़रूर।
ओके जी।
दोस्तों को भी बोलो। तेल कम पकेको छ दाइ।
नहीं ठिक छ भाइ, यतिकै हो, या ठिक छ।
ल, अनि के बन्दकोपी पनि हामी के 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 हाल्छौँ त्यो त मलाई थाहा छैन, यो पनि तपाईँको हो।
हो, बन्दकोपी प्याज,
प्याज, खुर्सानी,
गाजर पनि हालिदिन्छ।
खुर्सानी,
गाजर चाहिँ हामीसँग अहिले सर्टेज छ होला, अब मुला छ, सबै छ गाइस होइन।
मुला पर्दैन, मुला पर्दैन,
मुला चाहिँ हामी अहिले सिधै खान्छ, सलाद खान्छौँ, तर अहिले चाहिँ हामी मुला पर्छ।
मुला चाहिँ पर्दैन होला भाइ, पर्दैन।
ओके,
जस्ट गाजर प्याज,
प्याज
गाजर प्याज। हजुर।
त्यति भए हुन्छ, अरू पर्दैन।
सुजन केही हेल्प चाहियो?
ल हेरौँ ठिक छ, मलाई भइहाल्छ।
ल भाइ, म लिनु, म गरिदिन्छु, काट्नु
होइन झन्डै म एक तपाईँ उता मासु हेर्नु, मासुकोतिर हेर्नु, अरू म तपाईँलाई
हो। ल ल ल, थुक्पा पनि बनाउने होला?
भन्नु। अब तपाईँलाई खानु मन छ छैन भन्नुहोस्।
होइन भाइ, थुक्पा चाउमिन खाएको थिएँ, थुक्पा नबनाउनु, किनभने अर्को दिन खाउँला, एकै दिन चाहिँ अब त्यो सकिन्न क्या।
नखानु है, ल ठिक छ, अँ ल अँ अँ
आज हाम्रो प्लानिङ चाहिँ चाउमिन खाने मात्र प्लानिङ छ नि त।
ल, आज चाहिँ हामी चाउमिन अनि हाम्रो त्यता
खाएर चाहिँ होइन,
हजुर।
गाइस,
खाएर नफालोस् के, खाना भनेको वेस्ट गर्नु हुँदैन त्यो भनेको।
अनि हामीसँग आज अब चाउमिन बन्दैछ अहिले। चाउमिन पनि ट्याक्क हाम्रो बफेलो चाउमिन,
यो चाहिँ भैँसी है।
हाम्रो भैँसी धन्दाई कुक, आज कुक चाहिँ स्पेसल कुक धन्दाई हो यो आज होइन, सधैँको लागि कुक नै धन्दाई हो, तर हामी अब भन्दैछ। अनि उता हाम्रो अचारको लागि चाहिँ अब चाउमिनमा चाहिँ अचार हुनुपर्छ, किनभने टेस्ट चाहियो नि त होइन गाइस। त्यसको लागि चाहिँ हामी पुरै टमाटर समाटर रेडी गरेर अब हाम्रो अगाडि भइरहेको छ अचारको लागि गाइस यो चाहिँ।
हजुर, यो अचारको लागि, अचारको लागि गाइस।
त्यो चाहिँ अचारको लागि है टमाटर।
हजुर, अचारको लागि,
हजुर।
पुरा अचारको लागि।
चाउमिनमा अचारको के अचार चाहिँ एकदम चाहिन्छ दाइ, त्यो चाहिँ मिठो चाहिन्छ, अलि पिरो मिठो।
मिठो पिरो चाहिन्छ।
हजुर।
अलिक ग्यास चाहिँ अलिकति सानो बल्दो रहेछ कि, चर्को नबल्दो रहेछ है।
हजुर।
ग्यास चाहिँ अलिक चर्को नबल्दो रहेछ, हेर्नु नि कस्तो हुन्छ।
अनि त्यो हावाले नै हो कि, हावा आयो नि त बाहिरबाट, त्यही भएर हो उता गएको कि पुरै।
त्यही भएर नि अब हाम्रो चाहिँ यस्तै छ भाइ। रातो अलिअलि भएको छ, अलिअलि रातो भएको छ,
हुन्छ दाइ, यो हुँदैछ दाइ, चलाउनु।
हुँदैछ। ए ल ल ल, यो चाहिँ एक प्याकेट भैँसीको मासु यति हुन्छ।
हुन्छ दाइ,
यो चाहिँ हामीले पुरा रातो हुने गरी भुट्छ।
किन आयो? छोटा गाडी मिलाएको थियो? को मिलायो? गाडी नहीं
गाड़ी आया।
ल भाइ, हुन्छ होला यति।
भइसक्यो त।